अब हामीले बुझौँ पञ्चमी कसले गर्ने, विवाहितले अविवाहितले कसले गर्ने, पञ्चमीमा कतिवटा दातुन गर्ने, पञ्चमी कथा को कोले सुन्न ठिक हुन्छ भन्ने बुझौँ। पञ्चमीमा व्रत बस्नेले विशेष पञ्चमीको कथा सुन्नुपर्छ र 365 वटा दातुन गर्नुपर्छ। अपमार्ग भन्ने एउटा पौधा आउँछ, त्यसको हजुरले चाहिँ दातुन तोडेर 365 वटा दातुन गर्नुपर्छ। पञ्चमी चाहिँ विवाहितले पनि गर्न सक्छ, अविवाहितले पनि गर्न सक्छ, यो दुवैको लागि हो। रजस्वला भएको हुन पर्यो, रजस्वला भएको स्त्रीले पञ्चमी कथा सुन्न सक्छ, विवाहितले त सुन्न सक्छ, त्यो त विशेष हो, र रजस्वला भइसकेको स्त्रीले पञ्चमीको कथा विशेष सुन्न सक्छ र दातुन पनि गर्न सकिन्छ। रजस्वला नभएकाले पनि दातुन गर्न त सकिन्छ, तर यसको केही विशेष महत्त्व चाहिँ दिएको छैन, नगरे पनि हुन्छ। विशेषतः रजस्वला भइसकेको स्त्रीले पञ्चमी पनि गर्न सक्नुहुन्छ र दातुन पनि गर्न सक्नुहुन्छ। पञ्चमीमा दातुन गरे पञ्चमी सुने के हुन्छ त भन्ने हजुरको मनमा भयो होला। कायिक वाचिक मानसिक हजुरले कुनै पनि गल्ती सालभरि गर्नुभयो भने हजुरले पञ्चमी सुन्नुहुन्छ, दातुन गर्नुहुन्छ भने क्षमा हुन्छ। यो गल्ती फेरि अन्जानमा गरेको गल्तीको कुरा है, जानी बुझी हजुरले कोही जनेधारी ब्राह्मणलाई गएर रजस्वला हुँदा गएर छुइदिनु भयो हैन, या फेरि रजस्वला भएको बेलामा गएर मन्दिरमा गएर भगवानको प्रतिमा छुनुभयो, या किचनमा गएर भोजन छुनुभयो जानी बुझी भनी यसको हजुरले चाहिँ क्षमा कुनै पनि कथा सुनेर पाउनुहुन्न। हजुरले अन्जानमा अगर कसैसित छोइनुभयो, जनेधारी ब्राह्मणसित किचनमा भोजन छुनुभयो अन्जानमा छोइयो, कुनै मन्दिरमा गएर प्रतिमा छोइदिनु भयो अन्जानमा भने यस्तो गल्तीहरूको पूर्ण रूपमा क्षमा हुन्छ। किन भन्दा जानीबुझी गरेको गल्ती गल्ती होइन, त्यो गुनाह हो। अन्जानमा गरेको गल्ती गल्ती नै हो। अन्जानमा गरेको गल्तीको क्षमा हुन्छ र जानीबुझी गरेको गल्तीको क्षमा हुँदैन। त्यसकारणले विशेष ख्याल गर्नुहोला। दातुन गर्दा हामीले अपमार्ग भन्ने पौधालाई तोडेर 365 वटा बनाएर दातुन गरिन्छ। यसको वैज्ञानिक रहस्य के छ त, आयुर्वेदले के भन्छ त भन्दा अपमार्गमा यति शक्ति हुन्छ, जो हजुरले दातुन गर्नुहुन्छ त्यसमा यति शक्ति हुन्छ कि त्यसलाई थिचेर पिसेर हजुरको शरीरमा कुनै पनि छाला सम्बन्धित रोग छ भने हजुरले त्यो अपमार्गलाई पिसेर लगाइदिनु भयो भने हजुरको सम्पूर्ण रोग, छाला सम्बन्धित समस्याहरू समाप्त हुन्छ। वैज्ञानिक महत्त्व पनि अपमार्गको छ। दर्शकवृन्द, मैले हजुरलाई चाहिँ तीजको महत्त्वको बारेमा भने, पञ्चमीको बारेमा बताएँ, हजुरलाई चाहिँ दर खाने कस्तो दर खाने बताएँ र तीजको विशेष कथा के हो त्यो बताएँ। आजको भिडियोमा यति नै। म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।